हामी समक्ष हुनुहुन्छ यहाँ सुबास तामाङज्यू है। अच्छा, तपाईँले कफीको खेती कति भयो, कहिलेदेखि गर्नुभयो?
मोटामोटी 3 वर्ष भयो।
3 वर्ष भयो। आज जुन तपाईँले एउटा जाँतोमा पिस्नु हुँदै थियो कफी है, त्यो जाँतोमा पिसेको कफी चाहिँ कस्तो, त्यसको क्वालिटी कस्तो हुन्छ?
कस्तो हुन्छ भने जाँतोमा चाहिँ छिल्का अलग्गै निस्किन्छ है, विशेष त्यसको दाना हुन्छ।
हजुर। अच्छा।
अनि जाँतोमा पिसेपछि दाना चाहिँ छुटिन्छ। अनि दाना राख्ने हो। अनि त्यो दानालाई चाहिँ हामीले एकपल्ट धुने हो, एकपल्ट सुकाउने हो, फैलाउने हो। त्यसपछि सिधै कराईमा, ठुलो कराईमा हल्का फ्राई, बदाम चाहिँ फ्राई गर्ने हो, सिधै मिक्सीमा लाउने हो, त्यो धुलो हुन्छ, बस कफी रेडी हुन्छ।
ए। अच्छा। ए अच्छा, यहाँ यस ठाउँमा त दार्जिलिङमा विशेष गरेर ज्यादाभन्दा ज्यादा चिया नै पिउने है गर्दछ यहाँको जो मानिसहरूले है। र कफीको जुन उत्पादन गरिरहनु छ, खेती गरिरहनु भएको छ है, यसले कतिको मार्केटिङ पाउँछ जस्तो लागिरहेछ तपाईँलाई?
कफी भन्यो भने सोच्दाखेरि अब यो त किन अब वर्ल्डभरि नै चलेको खेती हो। अनि वर्ल्डभरिको मान्छेले कफी खान्छ। इन्डियामा हेर्नुहोस्, हाम्रो भारतवर्षमा कफी नखाने देश, स्टेट कुन चाहिँ छ?
अच्छा।
मलाई भन्नुहोस्। कफी प्रत्येक चल्छ होइन? भनेपछि हाम्रो दार्जिलिङ एक त हाम्रो नर्थ इस्ट पर्छ है, यो ठन्डाको मौसम बेसी रहन्छ, यहाँको मान्छेले कफी खाने रुचाउँछ र कफीको यहाँको खेती गरेर मार्केटिङ पनि राम्रै हुनेछ। अनि यहाँको मान्छे रुचाउँछ कफी चाहिँ। अनि यसको लट अफ यसको बिक्री पनि हुनेछ, अनि यहाँको मान्छे रुचाउनुहुन्छ कफी चाहिँ।
अच्छा, जुन कफीको तपाईँले एउटा पाउडर पनि बनाउनु भएको थियो है, यसलाई अब तपाईँले कस्तो प्रकारले मार्केटिङ गर्ने? किनकि यहाँ त कफी त जति पनि कफीहरू छ सबै बाहिरबाट अलरेडी प्याक भएर कम्पनीको कफी नै देखिन्छ है। अब यसलाई तपाईँले कस्तो प्रकारले के कस्तो सोच्नु भएको छ यसलाई मार्केटिङको लागि?
हामी चाहिँ अब यो र मटेरियल भनौँ है, कफी जाँतोमा पिसिन्छ, अनि कफीको दानालाई धुलो बनाइन्छ। त्यसमा हामी के भन्छ एउटा बट्टा बट्टामा हाल्नेछौँ है। आफ्नो जति परिश्रम छ त्यो अनुसार चाहिँ हामी उसको दाम लेखिनेछ।
अच्छा।
अनि उहाँले जे मिसाएर खानुहुन्छ खानु सक्नुहुन्छ, तर रियल कफी चाहिँ हाम्रोबाट पाउनुहुन्छ हजुरले। हामी केही पनि मिसाएको हुँदैन त्यसमा, केही पनि मिसाउँदैन।
यो एकदम अर्ग्यानिक हो।
अर्ग्यानिक कफी हजुर,
यसमा कुनै युरियाहरू लगाइएको छैन बोटमा यसमा?
एकदमै हजुर। आउनुहोस्, बोट हेर्नुहोस् न, सिङमुली फर्स्ट आउनुहोस् है। सिङमुली गैरीगाउँमा छ, डाँडागाउँमा छ है, मन्जु डाँडागाउँमा छ, धुस्सिनीमा छ। बोट हेर्नुहोस्, कफी हेर्नुहोस् है। अनि हामीले कुन प्रकारले यसलाई उयो गर्दैछौँ, म्यानुफ्याक्चर गर्दैछौँ, तपाईँले स्वयं हेर्नु सक्नुहुनेछ। स्वयं आएर हेर्नुहोस् अनि यसको स्वाद लिनुहोस् त हजुर।
अच्छा, कफी नै किन, अरू खेती चाहिँ किन गर्नु भएन, कफी नै किन अहिले बृहत रूपमा गरिरहनु भएको छ कफी?
हजुर, विशेष गरेर दार्जिलिङमा चाहिँ हाम्रो पहाडी क्षेत्र पर्छ कि, यसमा विशेष गरेर अब पानीको अभाव छ।
अच्छा।
पहिला पहिला हामी सुन्तलामा पानी हालेर सुन्तला रोप्ने गर्थ्यौँ है। अब आबादी बढ्यो, जनसङ्ख्या बढ्यो है। अब बारी खेतीमा गर्ने पानी नपुगेर मान्छेले घरमा खाने पानी पनि आवश्यक पर्न थाल्यो नि त। त्यसले गर्दाखेरि बारी खेतीमा त्यही पानी छोडेर लानु असम्भव भयो र सुन्तला खेती पनि यसरी बिग्रेर गयो।
अच्छा।
अनि विशेष क्लाइमेटिक एउटा ग्लोबल वार्मिङको पनि एउटा कारण हुनसक्छ। सुन्तला खेती प्रायः प्रायः सकेर गयो। अनि कफी खेती चाहिँ हामीले के सोच्यौँ भने कफीलाई चाहिँ पानी पनि पर्दैन, मल पनि पर्दैन, त्यो त रुख हो नि त। अन्त यो त एउटा रुख हो, अनि यो एउटा हार्ड हुन्छ, यो कफी चाहिँ बाँच्छ भनेर चाहिँ यो हामीले प्रोसेस गरेको कफीको चाहिँ।
अच्छा, ओके है, तपाईँले धेरै जानकारी दिनुभयो कफीको विषयमा। अनि कफीको खेती पनि गरिरहनु भएको छ यस ठाउँमा। अनि यसलाई एउटा रोजगारको रूपमा पनि भोलिको दिनमा यसले राम्रो एउटा मार्केटिङ पाउँछ, यसले भाउ पाउँछ है भन्ने एउटा तपाईँको पनि यो सोच रहेको छ। र हामी जति पनि हाम्रो दर्शकहरू हुनुहुन्छ, अवश्य नै तपाईँहरूले उहाँको कफी तपाईँहरूको घर घरमा एक दिन आउनेछ है, अर्ग्यानिक कफी। र हेर्दै गर्नुहोस्, सपोर्ट गर्नुहोस् हाम्रो जो किसानहरू छ, जो उत्पादकहरू छ। र अहिलेलाई हजुरहरूबाट हामी बिदा लिँदछौँ र तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
Thank you, thank you so much.